नमस्कार, म अर्जुन गेवाली। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट जो गगन थापाको नेतृत्वमा उनीहरूको दाबीमा काङ्ग्रेस पुनर्गठन जो विशेष महाधिवेशन पक्षधरहरूको दाबी रह्यो र काङ्ग्रेस अन्ततः विभाजन भयो। यसलाई अहिले एउटा कोणबाट मात्रै व्याख्या र विश्लेषण गरिएको छ। यो दुई तिनवटा कोणबाट हेर्न जरुरी छ। यो जस्तो अब यो काङ्ग्रेस विभाजन जो गगन थापाको नेतृत्वमा गरियो अथवा विश्वप्रकाश गगन थापाको जो दुईजना महामन्त्रीको प्रमुख भूमिका फ्रन्टमा रह्यो, पछाडिका शक्ति केन्द्रको विषयमा धेरै बहसहरू भएका छन्। तर यो यति बेला किन यो अहिले यो जेनजी मुभमेन्टपछि पहिलो काङ्ग्रेस विभाजन र एमाले पनि विभाजितै हो, किनभने एमालेमा पनि राजनीतिक मान्छेहरू अलग गराएर त्यो एउटा सोसाइटीमा बदनाम भएका गुन्डाहरूको समूहको रूपमा मात्रै त्यो एमाले अहिले देखिएको छ। जस्तो यो मलाई लाग्छ तपाईँको यो 8-9 महिना पहिला भारतीय जनता पार्टीका एकजना नेताको भनाइ आएको थियो नेपालबाट। हुन त यी कम्युनिस्ट त होइनन् यी कुनै पनि, किन भन्दा सबै सिक्लास राणाले यो वास्तवमा त्यति बेला शीतयुद्धकालमा नेपालको कम्युनिस्ट आन्दोलनलाई, रियल कम्युनिस्ट आन्दोलनलाई रोक्नका निमित्त जस्तो विलियम कोल्बेले the spy master of CIA भन्ने पुस्तकमा जो लेखेका छन् संसारभर त्यति बेला यो पछि ऊ पनि बोल्नु भएको थियो। यो हाम्रो अहिले त एमालेको कार्यालय नै त्यहीँ राखेका छन्, तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा। तुलसीलाल अमात्यले त्यति बेला पनि बोल्नुभएको थियो, यही अहिलेको एमालेप्रति लक्षित गर्दै यो संसारभरि सिआइएले नक्कली कम्युनिस्टहरू खडा गरेको छ, त्यसमध्येको यो एमाले हो भन्नुभएको थियो। पछि उहाँ एमालेमै गएर मलाई लाग्छ उहाँ चिनको राजदूत पनि हुनुभयो क्यारे, होइन? यो तुलसीलाल अमात्यले पनि बोल्नुभएको थियो है त्यति बेला, किनभने हामी त्यति बेला केटाकेटी थियौँ। त्यसले यी कम्युनिस्ट त होइनन्, तथापि अब यो ट्रेडमार्क हुन त उनीहरूले नै पालेको तालेको हुर्काएको। अनि यो दरबार वरिपरिको सिक्लास राणा र जो देशी विदेशी एजेन्सी जो तुलसीलाल अमात्यले भने जस्तो, त्यो किनभने मैले जस्तो यो विलियम कोल्बेको त यो पछि आयो किताब, तर तुलसीलाल अमात्यले त्यति बेला नै भन्नुभएको थियो हुन्। यसको औचित्य सकिएको छ। औचित्य सकिएको हुनाले अब यहाँ अब अर्को के हुन्छ भने जस्तो अहिलेसम्म थियो नि, जस्तो काङ्ग्रेस पहिलो पार्टी भए एमाले दोस्रो अथवा माओवादी तेस्रो, जस्तो माओवादी पहिलो हुँदा काङ्ग्रेस दोस्रो भयो, एमाले तेस्रो, होइन? अब एमाले पहिलो हुँदा काङ्ग्रेस दोस्रो, माओवादी तेस्रो, जो यसरी तपाईँको लेफ्टिस्ट ब्यानर रह्यो नेपालको संसदीय राजनीतिमा। रहिसकेपछि जो शक्ति केन्द्रहरू आउँदा पनि त आफ्नो अनुकूलतामा आउने हो, होइन? अब त्यो जे जस्तो तपाईँको के भन्छ कम्बोडियामा आखिर त्यो खमेरो त सिआइएले चलाएको थियो, तर अब उसको नारा त रिभोल्युसनरी थियो नि, यता सेना पनि सिआइएको पकडमा थियो, खमेरुज पनि सिआइएको पकडमा थियो कम्बोडियामा, होइन? वास्तवमा कम्बोडियामा खमेरुजलाई पनि सिआइएले चलाएको थियो, सेना लोन नोलको नेतृत्वको सेनालाई पनि सिआइएले चलाएको। जस्तो यहाँ पनि माओवादी सीमापार आतङ्कवाद पनि सिआइएले चलाएको थियो, यता सेना पनि के भन्दा सिआइएको पकडमा थियो, होइन? र भनेको त इन्डियन भनेको त के हो र, भारी बोक्ने त हो त्यो। यहीको तपाईँको चाहिँ त्यो बिहारको मान्छे हेरे हुन्छ कि यो अहिले यो देखिन्छ नि एउटा राजा र हिन्दूको ब्यानरमा आरपी सिंह भन्ने, त्यही हेरे हुन्छ। त्यत्रो बुढो पाएको मान्छे म्यासेन्जरमा तपाईँको के गर्दो रहेछ भने धम्क्याउँदो रहेछ हाम्रा साथीहरूलाई। अनि कसैलाई पाकिस्तानी भनेको छ, कसैलाई चिनिया भनेको छ, त्यो म्यासेन्जरमा पठाउँदो रहेछ। त्यो लेभलको त्यो किन भन्दा बिहारीहरूको जो लेभल हो नि, ठ्याक्कै इन्डियनहरूको त्यही लेभल हो, त्योभन्दा माथि होइन। मूल त तपाईँको न अमेरिकनहरू हो है, मैले यो फर इक्जाम्पल यो आरपी सिंहको किन दिएको भने यो तिन चारवटा साथीहरूले देखाउन मैले त कपी पनि गरेर राखेको छु होइन। भने अब त्यो के भन्छ त्यो बिहारी क्यारेक्टर क्या तल्लो स्तरको होइन, त्योभन्दा माथि चाहिँ तपाईँको इन्डियनहरूको क्यारेक्टर होइन। त्यो समग्र इन्डियनहरूको क्यारेक्टर त्यही हो क्या, त्यो शासनमा भएकाको चरित्र पनि त्यही हो, त्यो तलकाको चरित्र पनि त्यही हो होइन। यो जस्तो यो आरपी सिंह मार्का भनेको त प्रतिबिम्बित एउटा उदाहरण हो। भनेपछि यो त हो, मन्त्र फुकेपछि चिन र तिब्बतले हार्छन् भनेर भन्ने आरएसएसको अब त्यो त्यस्तो त स्कुलिङ छ यिनीहरूको होइन, त्यो धेरै माथिल्लो चाहिँ होइन होइन। यो मुख्यतः के भन्दा अमेरिकनहरूको इन्ट्रेस्टको कुरा रह्यो। अब त्यति बेला त्यो रियल कम्युनिस्टहरूलाई रोक्नका निम्ति यिनीहरूलाई ल्याइयो। अब जस्तो पावर सेन्टर एक्सर्साइज गर्ने क्रममा त अनुकूल खोज्छ, अनुकूल खोज्दाखेरि मैले जस्तो खमेरुजको उदाहरण किन दिएँ भने कम्बोडियामा त्यो सिआइएल नै चलाएको भने ब्यानर त लेफ्ट थियो खमेरुजको, जस्तो चाइनिजहरू त्यो खमेरुज मार्फतै खेले नि त आखिर कम्बोडियामा खेल्दाखेरि, किनभने लोन नोलले जब नरोदम सिमानुकलाई कु गर्यो, जस्तो माओ सेतुङ त तपाईँको के भन्दा कम्बोडियामा उनी चाहिँ के भन्दा त्यहाँको राजनीति सेटल गर्ने कुरामा त खमेरुज मार्फतै खेले। जस्तो नेपालमा पनि चिनियाहरू 62-63 पछि माओवादी मार्फत एमाले मार्फतै खेले नि होइन, सारभूत रूपमा त है। अब पछिल्लो अब किन भन्दा उनीहरू जस्तो हिजो सुजातालाई जसरी उनीहरूले चाहिँ बोकेका थिए त्यो किसिमले आर्जूसम्म पनि प्रवेश गरेका होला। अब कतिपयले चाहिँ अब मलाई आएको सूचना के भन्छन् भने मैले केही मान्छेलाई सोधेको थिएँ यो आर्जूलाई किन कुट्यो त, आर्जू त अब जुलिया चाङ ब्लकले नै विवाह गराइदिएको शेरबहादुरलाई। अब अमेरिकनहरूले चुस्त नै हुन्छन्, उनीहरूले चाहिँ के भन्दा अब पावर कहाँ सिफ्ट हुन्छ भन्ने कुरा त्यो बुझेरै उनीहरूले गराउँछन्। भनिसकेपछि मलाई के भन्दा यो यिनीहरूले सबैको खाइदिए त्यो पछिल्लो यो चाइनिजको पैसा पनि, किन भन्दा अब पैसा भनेपछि शेरबहादुर आर्जु भनेको सबै रियाल छोड्ने होइन। अब यिनीहरूलाई तयार गर्दा अमेरिकनले गर्यो, पछिल्लो यिनीहरूले चाइनिजको पैसा पनि खायो। खाँदाखेरि अमेरिकनहरू त्यहाँनिर यिनीहरूको अमेरिकनहरूको असन्तुष्टि हो भनेर जस्तो होइन, यो अहिलेको कङ्ग्रेस विभाजनलाई पनि त्यहाँनिर लिन सकिन्छ कि होइन, अहिलेको कङ्ग्रेसको विभाजनलाई पनि त्यहाँनिर अब त्यो नगरे होला नि म भन्दिनँ, किन भन्दिनँ भने मदन भण्डारी मार्न सामेल भएको तपाईँको झन् के भन्दा गिरिजाप्रसाद कोइरालाको छोरी चाइनिजहरूले बोकेर हिँडे, हेर्नुहोस्। भनेपछि उनीहरूले आर्जु राणालाई बोकेका छैनन् भन्ने कुरा त रहेन, किनभने सुजाता कोइराला को सुषमा कोइराला मेमोरियल ट्रस्टमा चाइनिजहरूको उपस्थिति र स्वयं चीनबाट फर्किसकेपछि मदन भण्डारीको हत्या सम्बन्धमा गिरिजाप्रसाददेखि शेरबहादुरसम्मको संलग्नता त लुकेको कुरा होइन। गिरिजाप्रसादको छोरी बोक्नेलाई शेरबहादुरको श्रीमती बोक्न त अब चाइनिजहरूलाई चाहिँ के गाह्रो कुरा भयो होइन, उनीहरू आफ्नो चाहिँ नबनाउने क्या। त्यसैले मैले भने ग्राउन्डमा चाहिँ ऊ छैन क्या। यहाँ हाम्रो साथी चाइनिज चाइनिज भन्नुहुन्छ, ग्राउन्डमा ऊ सुन्ने काहीँ पनि छैन है। उसले गरेको त्यही हो। हिजो राजा छँदासम्म राजासँग अब राजाहरूले धेरै किसिमले चाहिँ ब्यालेन्स गरेर चाहिँ के भन्दा शासन चलाएका थिए होइन। अब यिनीहरूलाई त केही पनि छैन नि, ब्यालेन्स स्यालेन्स त रहेन नि त। यिनीहरूको त के भन्दा पैसा हो। अब उनीहरूले पनि के भन्दा मापन गरेका हुन्छन्, पैसामा चाहिँ बिकेका हुन्छन्। यो यसलाई यतिसम्म यसको नारी छाम्दाखेरि हुन्छ भन्ने कुरामा चाइनिज पनि त माहिर छ नि यो तपाईँको जुन वैश्विक तपाईँको जुन राजनीतिमा त होइन, नाफा घाटाको राजनीतिमा त ऊ माहिर छ नि संसारमै। उसको सिद्धान्तै के भन्दा बिरालो सेतो होस् कि कालो होस् मुसा मार्नुपर्छ भन्ने हो होइन। त्यहाँ आर्जो होस् कि अथवा त्यहाँ तपाईँको झन् के भन्दा अब त्यो माओवादी होस् कि एमाले होस् कि काङ्ग्रेस होस् कि आर्जो हुन् कि सुजाता हुन् कि उनीहरूको भनेको मुसा मार्ने हो क्या होइन, तङ स्याओपिङको थ्योरी। त्यसकारण यो यिनीहरू कुटाइ खाने तहसम्म यो आएर पुग्यो भनेर मलाई उनीहरूको नजिकै भएकाले अब भनेको कुरा है। मैले पनि यत्रो पपेटै के भन्दा चाहिँ अब शेरबहादुर भएकै आर्जूको कारण भएको होइन भन्दाखेरि उनीहरूले अब सबैको खाछ होइन। मैले एकजना मानवाधिकार सङ्गठनको अध्यक्ष भइसकेका व्यक्तिलाई सोधेको थिएँ, यत्रो कुटाइ खाँदा पनि तपाईँहरूले वक्तव्य सक्तव्य निकाल्नु भएन नि शेरबहादुरजीको भने। तपाईँहरू त अब शेरबहादुरजीसँग नजिकै डेमोक्रेट भन्नुहुन्छ भनेको कहाँ अर्जुनजी, यो एउटा जस्तो हाम्रो सङ्गठनमा भएका यो दलित जनजाति आदि इत्यादि थिए, अनि पार्टीको एउटा सेन्ट्रल कमिटीमा राख्नु पर्यो भनेको त 25 लाख बुझाउनु पर्ने, पैसा नभइकन केही पनि नगर्ने। अनि त्यो कुटाइ खाँदा त्यो उसको पक्षमा किन वक्तव्य निकाल्ने भनेकै यही हो, होइन? भनेकै यही नि शब्द नै। भनेपछि अब उनले त्यो अब अमेरिकनको पैसा खानेले चाइनिजको पनि खाएन भन्ने कुरा चाहिँ भएन, होइन? यो सिधा त्यसो भएको हुनाले जस्तो अहिलेको जो गगन थापालाई अलग आए, एउटा कारण यो पनि हो है, एउटा तपाईँको चाहिँ कारण यो पनि हो है। नभए त के भन्दा मदन भण्डारी तपाईँको चाहिँ मार्नेदेखि अब ओली देउवाको माधव नेपालहरूको सेटिङ, महाकाली अब भारतसँग राष्ट्रघाती महाकाली सन्धि गर्नेदेखि त्यो त जम्मै अमेरिकन र इन्डियनको काम गरेका हुन् यिनीहरूले, होइन? अब यिनी अहिले यहाँ राष्ट्रको चिन्ताको कुरा गर्नु, अब हामीलाई देशभक्ति पढाउँछन् कि यिनले। अब यो अर्को कहाँनिर केन्द्रित छ भने अब पहिलो पार्टी पनि उनीहरूले राइटिस्ट नै बनाउने र दोस्रो पार्टी पनि राइटिस्ट बनाउने, अथवा त्यस्तो होइन, पहिलो र तपाईँको चाहिँ के भन्दा दोस्रो पार्टी, फर्स्ट पार्टी पनि सेकेन्ड पार्टी पनि, सत्तापक्ष पनि प्रतिपक्ष पनि, र करिब यो कम्युनिस्ट ट्रेडमार्क छ नि, यसलाई चाहिँ के भन्दा पूर्ण रूपमा सफाया गरिदिने, त्यो दीर्घकालीन रणनीति अन्तर्गत पनि यो कङ्ग्रेस विभाजन होइन। स्वाभाविक रूपमा किन भन्दा जो यो अहिले विशेष महाधिवेशनबाट आयो होइन, अब यसको गठबन्धन त त्यहाँ तपाईँको गगन थापालाई मात्र नहेर्नुहोस् न होइन, जस्तो अर्जुन नरसिंह केसीजी हुनुहुन्छ, अर्जुन नरसिंह केसीजी त कमजोर पात्र त होइन नि त राजनीतिक रूपमा त। पञ्चायतदेखिको अर्जुन नरसिंह केसी पञ्चायतकालीन हस्ती सूर्यबहादुर थापा पछिको पोलिटिसियनको रूपमा लिइन्छ, दक्षिणको कोणबाट हेर्दा पनि अथवा परिपक्वताको दृष्टिकोणले हेर्दा पनि। विचारमा सहमति असहमति तपाईँको आफ्नो कुरा छ। त्यसले गगन थापालाई हेर्दाखेरि अर्जुन नरसिंह केसीको कोणबाट पनि हेर्नुपर्छ नि त, होइन? र त्यो विशेष अधिवेशनमा लाइनै लागेर तारानाथ राणाबाट गगन थापाको पक्षमा त्यत्तिकै त उभिनु भएको छैन, होइन? एक यो किन भन्दा स्वाभाविक रूपमा यो गठबन्धन बन्छ, यो गठबन्धन राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर अब जो विविध छन् यो अन्तिममा ल्याउँछन्, यो पूर्वमा हर्क साम्पाङदेखि लिएर यो सबैलाई चाहिँ एक ठाउँमा ल्याउँछन्। जस्तो बाबुराम त बोलिसके यो सकारात्मक हो भनेर, होइन? कुरा त अब त्यो के भन्दा ठ्याक्कै बुझ्नु पऱ्यो नि त यो, अनि यो कहाँबाट आयो भन्ने कुरा। हुन त अब त्यो के भन्दा बाबुरामलाई त्यहाँ खेल्न सकिन्छ कि भनेर रले बोल्न लगाएको पनि हुनसक्छ, होइन? किनभने एजेन्टहरूको त आदेश तामेली गर्ने हो, त्योभन्दा माथि त केही पनि हुँदैन। त्यो बाबुरामसँग त त्यो साइनो साइनो केही पनि तपाईँको झन् के भन्दा मिल्दैन, किनभने सबभन्दा बढी काङ्ग्रेसका कार्यकर्ता मार्ने त माओवादी नै हो, होइन? लमजुङमा गण्डक इन्चार्ज हुँदाखेरि मुक्तिनाथ अधिकारीलाई क्लासबाट थुतेर लगेर झुन्ड्याएर मार्ने देवेन्द्र पौडेल, त्यो बाबुराम इन्चार्ज हुँदा मारिएका छन् कि धर्मगुरुहरू, जस्तो नारायण प्रसाद पोखरेल ऊ गण्डक इन्चार्ज हुँदाखेरि मारिएका हुन्, त्यो चर्च मिसनमा मारिएका छन्, होइन? अब त्यसले अब जति बाबुरामलाई अथवा लेफ्टभित्र खेल्न जति त्यो मिसनमा एउटै सेन्टरका भए पनि जति लेफ्ट ब्यानरमा खेल्न सजिलो हो, राइटिस्ट ब्यानरमा खेल्न त्यति सजिलो जस्तो चाहिँ लाग्दैन, होइन? मैले हेर्दाखेरि त्यति सजिलो जस्तो लाग्दैन। तर उनी इन्डो वेस्टको कोणबाट त्यहाँ खेल्न सकिन्छ कि भनेर त्यो अभिव्यक्ति दिएका हुन सक्छन्। दुईवटा छ, उनीहरू लेफ्ट यहाँ सफाया नै गर्नेमा छन्। यो ओली भनेको त के भन्दा यो त पटमूर्ख हो, अनि यसलाई यो त के भन्छ त्यति लामो तपाईँको झन् के भन्दा हेर्ने मान्छे पनि होइन, त्यति बुझ्ने ल्याकत भएको मान्छे पनि होइन यो, होइन। यो त्यत्रो बुझ्ने यो प्रधानमन्त्री 3-4 पटक बन्दैमा हुँदैन क्या, होइन। त्यो त शक्ति केन्द्रले आफ्नो इन्ट्रेस्टमा तपाईँको चाहिँ बोकेर सत्तामा तपाईँको चाहिँ के भन्दा पुर्याए, होइन। यहाँ त के भन्दा अब तेस्रो विश्वका देशहरूमा त यस्तै सिल्ली बोक्ने न हो। जस्तो यी पनि त जेलेन्स्की जस्तै त हो नि, जस्तो युक्रेनमा जेलेन्स्की कसरी बोक्यो, परिपक्व पोलिटिसियन त थियो होला नि त्यहाँ, जस्तै यी पनि एक प्रकारका जेलेन्स्की नै हुन्। हिजो तपाईँको चाहिँ त्यो किसिमले बोकिएको, यो त के भन्दा सिल्ली हो, त्यो धेरै लामो चाहिँ तपाईँको चाहिँ त्यो हेर्न नै होइन, होइन। यो अर्को सिल्ली चाहिँ तपाईँको चाहिँ यो प्रचण्ड बन्ने हो, होइन। यो सिल्ली पनि त त्यति लामो उ त छैन। यो के भन्दा लेफ्ट ब्यानर नै अब कोल्याप्स गर्छन्, होइन। अब कोल्याप्स लेफ्ट ब्यानर गर्छन्। अब किन गर्छन् भने वास्तवमा अब लेफ्ट यो जस्तो अब इन्डियनलाई पनि चाहिएन, उनीहरूले पनि त्यो कोल्याप्स गर्नको निमित्त केही समयलाई प्रयोग गर्ने कुरा एउटा कुरा रह्यो, उनीहरूलाई पनि चाहिएन, किन इन्डिया आफै अब धोती न टोपी चाहिँ भइसकेको छ, इन्डियनलाई पनि चाहिएन। अब यो लेफ्ट नै होइन फेरि, होइन, कम्युनिस्ट नै होइन, र अब त्यो शीतयुद्धकालको त्यो ध्रुव पनि छैन, होइन। चिनियाहरू भनेको त के भन्दा जो आयो त्यही बोक्ने हो, होइन। उसको लागि त के लेफ्ट के राइटिस्ट, होइन, उसको लागि त केही पनि छैन, होइन। भनेपछि यो कल्चरली रूपमा जस्तो यो रसियनसँग पनि के भन्दा कहीँ पनि मेल खाँदैन। अब किन भन्दा युक्रेनको विरुद्धमा त दुइटै लेफ्ट प्रधानमन्त्री हुँदाखेरि भोटिङ भएको छ, प्रचण्ड हुँदा पनि युक्रेनको विरुद्धमा युक्रेनको पक्षमा भोटिङ भएको छ, होइन, रुसको विरुद्धमा भोटिङ भयो संयुक्त राष्ट्रसङ्घमा। अब ओली हुँदा पनि संयुक्त राष्ट्रसङ्घमा के भन्दा रुसको विरुद्धमा भोटिङ भयो। ओली हुँदा आर्जु राणा हुनुहुन्छ परराष्ट्र मन्त्री, अब प्रचण्ड हुँदा एनपी साउद परराष्ट्र मन्त्री छन्। त्यसले गर्दा त्यो रसियनहरूको लागि त यिनीहरू तपाईँको के हो भन्दाखेरि काउन्टेडै रहेन, होइन। उसले बरु अब रसियनहरूको के भन्दा आर्मी टु आर्मी हो, जस्तो सर्गेई लाभारोभले जस्तो रसियनहरूले सुशीला कार्कीलाई त शुभकामना दिएन नि त, एउटा सामान्य राजदूत लेभलबाट कर्टसी गर्ने कुरा एउटा कुरा हो। तर परराष्ट्र मन्त्री तपाईँको चाहिँ जब रथी बालानन्द शर्मा भयो त्यो त सर्गेई लाभारोभको नै शुभकामना आयो नि विदेश मन्त्रीबाट। त्यो त बुझ्नु पऱ्यो नि, उनीहरू आर्मी टु आर्मी कूटनीतिमा गयो भन्ने कुरा भने यिनीहरू त उनीहरूको लागि काउन्टेडै होइन, होइन। जस्तो यस्तालाई तपाईँको झन् काउन्ट गर्ने भनेको त तपाईँको झन् चाइनिजहरूले प्रयोगको निमित्त उनीहरूको त मुसो सेतो, ए बिरालो सेतो होस् कि कालो होस् त्यो कलरसँगको सरोकार भएन, मुसा मार्नुपर्छ, होइन। किनभने उनीहरूको आफ्नो स्वार्थ जहाँबाट पुरा हुन्छ त्यो जसले गर्छ त्यससँग सहकार्य गर्ने हो। त्यसले त्यो त्यहाँ काङ्ग्रेस छ कि त्यो कम्युनिस्ट छ कि ऊ छ कि भन्ने कुरा त उनीहरूको चाहिँ रहेन, होइन। यो कसैको पनि रहेन क्या। अब हिजो दरबार थियो, दरबार हुँदा जस्तो काङ्ग्रेस त दरबार विरोधी हो, किनभने राजालाई दुई दुई पटक मार्न आक्रमण गरे त बिपी त उपाय नभएर आएको हो नि 33 सालमा, यहाँ बिपी महान महान गराएर हुन्छ, होइन। कमसेकम त्यसलाई लेफ्टले ब्यालेन्स गर्ला भन्ने थियो, भने त्यो दरबार पनि आज रहेन, त्यो ब्यालेन्स पनि त लेफ्टले गरेन नि त काङ्ग्रेसलाई, होइन। त्यो त के भन्दा काङ्ग्रेसलाई नै नेतृत्व मानेर हिँड्यो। हिजो अब प्रचण्ड पनि गिरिजाप्रसादलाई बोकेर आयो, गिरिजाप्रसादको नेतृत्व मानेर हिँड्यो, भनेपछि ओली पनि शेरबहादुरको नेतृत्व मानेर हिँड्यो। भनेपछि यो त्यो संरचनालाई पनि यो काम लाग्यो। भनेपछि अब यहाँबाट जस्तो लेफ्ट ब्यानर सफायो, मैले लेफ्ट त यिनले भन्दैन किनभने यो श्रीमती छोरी एनजिओमा लगाएर 20 कप चिया खुवाउँछन् चोकमा बसेर, होइन। यो अगाडि बन्दुक र पछाडि बाइबल बोकेको यो आपराधिक यो माओवादी पङ्क्ति भनेको त यो त के भन्दा गाउँका कुखुरा चोर र सहरका पकेटमारहरूको यो एउटा सोमो हो, त्योभन्दा माथि चाहिँ यो केही पनि होइन। तथापि यो ब्यानर जो लेफ्ट थियो यो पनि उनीहरूलाई चाहिएन। त्यसको निमित्त के गर्नु पर्यो भन्दा जस्तो नयाँ आयो जस्तो नयाँ उनीहरूले चाहिँ के भन्दा जस्तो स्वतन्त्र निकाले बालेन शाहदेखि हर्क साम्पाङदेखि लिएर यो होइन, अब नयाँ उनीहरूले चाहिँ के भन्दा जस्तो एउटा ट्रायल गरे नि त, मिडिया ट्रायल त गरे, जस्तो रवि लामिछानेलाई त ल्यायो नि त एउटा टेलिभिजन कार्यक्रमको प्रस्तोता हुँदाहुँदै उनी त एउटा चौथो शक्तिको रूपमा चाहिँ उनीहरूले ल्याए, एउटा उसमा त उनीहरू सक्सेस भए नि, त्यसमा सक्सेस भए। पहिलो उनीहरू लोकल इलेक्सनमा उनीहरूले चाहिँ नि एउटा उनीहरूले चाहिँ के भन्दा प्रयोग गरे, जस्तो उनीहरू बालेन शाहलाई जिताउन सक्सेस भए, उता उनीहरूले चाहिँ के भन्दा हर्क साम्पाङदेखि लिएर उसलाई जिताउन सक्सेस भए, त्यो एउटा उनीहरूले चाहिँ प्रयोग गरे। त्यसको प्रयोग उनीहरूले गएको निर्वाचनमा गरे, स्वतन्त्र पार्टीलाई चौथो फोर्सको रूपमा ल्याउन सफल भए। भनेपछि ग्रासरुट अब पुराना पार्टीहरूको होइन अब भत्किसकेको छ भन्ने कुराको त्यो एउटा प्रयोग त उनीहरूले गरे नि, होइन? यो जेनजी मुभमेन्ट त पछिल्लो प्रयोग होइन, पछिल्लो यो प्रयोग पनि उनीहरूले गरे भने यी प्रयोगमा त उनीहरू हामीले माने पनि नमाने पनि ग्राउन्डबाट त सफल भए। भनेपछि यो ग्राउन्डमा चिनिया र इन्डियनहरू कहाँ छन् त भन्दा उनीहरू त कट रहेछन् नि त, होइन? यो ग्राउन्डबाट त उनीहरू कट रहेछन्, उनीहरू कहाँ रहेछन् भन्दा त्यही तपाईँको चाहिँ के भन्दा पुराना पार्टीको बिचमा रहेछ। इन्डियन पनि त कट रहेछ नि। चाइनिजहरू भनेको त चाइनिज त ग्राउन्डमा छँदै छैन होइन। चाइनिजको ग्राउन्डमा यहाँ हाम्रा साथीहरूले भन्छन्, हाम्रा साथीहरूले भने जस्तो हुँदै होइन त्यो, होइन? त्यो मैले भने नि चिनिया दूतावास वरिपरि नै जम्मै दरबार हत्याकाण्डको जङ्गी अड्डासँग जोडिएका मान्छे छन्, सिआईका मान्छे छन्। त्यो मिडियाकर्मी होस्, त्यहाँको त्यो एकाडेमिक भन्ने मान्छे होस्, होइन, सबै तपाईँको अमेरिकनको मान्छे छ। उसको संरचनै तपाईँको चाहिँ के भन्दा त्यसरी बनिएको छ शीतयुद्धकालदेखि। त्यसले त इन्डियनको पनि त रहन्छ नि त ग्राउन्डमा त सबै वेस्टर्नको रहेछ। ब्यानर देख्दा अब तपाईँको जुन इन्डियन देखिने हो, तर के भन्दा संरचना त सबै वेस्टर्नको रहेछ नि त इन्डियनहरूको पनि। भनेपछि इन्डियन चाइनिज त के भन्दा ग्राउन्डमा त रहेनछ। ए अब उनीहरूलाई यो लेफ्ट चाहिएन। निकारागुवामा यस्तै भएको थियो। निकारागुवामा पहिलो पार्टी बन्यो होइन, यस्तै नेपालमा माओवादी उहीँ 62-63 पछि फर्स्ट पार्टी बने जस्तो 240 सिटमा एकैचोटि 120 सिट जित्दा त अथवा त माओवादीले कल्पना गरे भन्दा तपाईँको झन् धेरै भयो होइन। दोस्रो संविधान सभामा उसलाई 120बाट एकैचोटि के भन्दा चाहिँ 26मा झारिदियो होइन, ठ्याक्क ब्यालेन्समा ल्याइदियो नि त उनीहरूले। त्यसपछि एमाले र माओवादी एकीकरण भएर यसो उ गर्न लागेको थियो, त्यो ठ्याक्क थियो, त्यसलाई त के भन्दा ओलीले नै छिन्नभिन्न पारिदियो। अनि यता प्रचण्डतिर पनि खेल्यो, उता ओलीतिर पनि खेल्यो, छिन्नभिन्न पारिदिए। त्यो सकियो, किनभने ग्रासरुट अब सकियो क्या उनीहरूको। त्यसले अब उनीहरूले फर्स्ट पार्टी पनि राइटिस्ट नै बनाउने, जस्तो अब गगन थापाले त भनिसक्यो नि, एलायन्स उनको के भन्दा लेफ्टसँग हुँदैन, लेफ्ट ब्यानरसँग हुँदैन कि उनको एलायन्स, त्यो सम्बन्धित शक्ति केन्द्र उनको एलायन्स अब बालेन शाहदेखि अथवा रवि लामिछानेदेखि कुलमान घिसिङदेखि यो पङ्क्तिसँग उनको चाहिँ के भन्दा एलायन्स अगाडि जान्छ। जाँदाखेरि एउटा फोर्सको रूपमा यो हुन्छ नै, किनभने जस्तो काङ्ग्रेसमा 50 वर्षभन्दा तलका सबै यो अहिलेको विशेष महाधिवेशन पक्षतिर छन्। हेर्नुहोस्, अब जस्तो शेरबहादुरजीतिर भएको 50भन्दा माथिकाहरू हुन् होइन, अब फेरि बदनाम छन् होइन। शेरबहादुरको नेतृत्व, ओलीको नेतृत्व भनेको त बदनाम छ नि। यिनको अनुहार जस्तो यिनीहरूको अनुहार रहिरहनु भनेको त मान्छेलाई त इरिटेट हो नि त, आफैमा इरिटेट हो क्या। भनिसकेपछि अब सानो सानो समूह त रहन्छ शेरबहादुरको पनि, के एउटा सानो समूह त अब त्यो पनि त रहन्छ नि त होइन। अब राइजिङ फोर्सको रूपमा त अहिलेको नयाँ जाने भयो, अब यो गठबन्धन बनाएर उनीहरू लैजाने भयो भनेपछि अब एउटा फोर्सको रूपमा त उनीहरू पनि रहन्छ भनेपछि के भन्दा निर्णायक रूपमा अब लेफ्ट चाहिँ के भन्दा लेफ्ट त विभाजित छ, ग्राउन्ड पनि सकिसकेको छ, होइन। अब ग्राउन्डमा पनि बदनाम छ, हिजोको एकता बचाउन नसकेको त्यो पनि छैन। अब सांस्कृतिक रूपमा धर्म संस्कृतिप्रति एकदम नेगेटिभ छ। जस्तो यो तपाईँको चाहिँ माओवादी माधव नेपालहरू भनेको त उठ्नै सक्दैन कि यो यति नेगेटिभ छ त्यो स्कुलिङ, होइन, यस्तो नकारात्मक स्कुलिङ छ त्यो पुग्नै नसक्ने अवस्थामा छ, होइन। किनभने त्यो हिजो तपाईँको के भन्दा वेस्टर्नहरूले त्यो स्कुलिङबाट ल्याएको छ नि त चर्चले, होइन। अब ग्राउन्ड पनि भत्किसकेको छ भनिसकेपछि त्यसले अब लेफ्ट करिब करिब सफाया गर्ने कोणबाट पनि यो अहिले गगन थापालाई बाहिर ल्याइएको छ। अनि यहाँ हेर्दाखेरि अब एउटा कोणबाट मात्रै तपाईँको चाहिँ हेरिएको छ, होइन, यो एउटा कोणबाट मात्रै आएको छैन है। अब यसमा जस्तो यहाँको लेफ्टको समस्या के हो भन्दा त्यो करेक्सनै हुन सक्दैन, यति नेगेटिभ छ नेपालको एकीकरणप्रति, नेपालको धर्म संस्कृतिप्रति, यहाँको अब मूल कल्चरल जगप्रति, होइन, त्यो करेक्सन हुने अवस्थामै छैन। भनेपछि यो बिचबाट एउटा कन्जर्भेटिभ फोर्स तपाईँको निस्कन सक्छ। त्यो राप्रपा त कन्जर्भेटिभ फोर्स बन्नै सक्दैन, हेर्नुहोस्, होइन, तपाईँको त्यो राप्रपाबाट त कन्जर्भेटिभ एजेन्डा सम्भव छैन, होइन। यो कसैले राप्रपाले कन्जर्भेटिभ एजेन्डा बोक्छ भन्छ भने त्यो पटमूर्खता हो, होइन। उसले जसरी यहाँको तपाईँको के भन्दा लेफ्ट ब्यानरले आफ्नो धरातल गुमायो नि, एमाले र माओवादी केन्द्र विभाजन भइसकेपछि जब उनीहरूले आफ्नो धरातल गुमाउँदै गुमाउँदै गए नि, त्यस्तै कन्जर्भेटिभ फोर्स बन्ने सम्भावना थियो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, किनभने उसलाई एक सिट नजित्दा पनि समानुपातिकमा चौथो शक्ति त बनाएका हुन्, होइन। त्यो कमल थापाको त्यति बेलाको अहङ्कार त देख्नुभयो त्यो, होइन। भनेपछि यो 72को संविधानमा एनटिटिपीआईबाट पैसा लिएर काङ्ग्रेस एमाले माओवादीले जस्तो गएर त्यो संविधानलाई स्वीकारेपछि त यो कन्जर्भेटिभ फोर्स बन्ने धरातल त त्यहीँ सक्या है नि, होइन, त्यो धरातल त त्यहीँ सक्यो। त्यसपछि अलिकति राजेन्द्र लिङ्गदेनको यो पछिल्लो निर्वाचनमा उनको उदय भएको थियो, कमसेकम यिनले अलिकति एजेन्डा बोकेर जान्छन् कि अब अलिकति उठ्छन् कि भनेको उनी पनि त्यही गए प्रचण्ड सरकारमा के भन्दा मन्त्री खान गए। यो मण्डलीहरूलाई कस्तो हो भने उनीहरू चाहिँ सत्तामा जानै पर्ने, यो पहिल्यैदेखि दरबारले चाहिँ यो विष पालेको, यो सबै गुप्तचरहरूको सञ्जाल, यो सत्ताभन्दा बाहिर बस्नै नसक्ने, होइन। त्यति त कमसेकम जस्तो कोइरालाहरूमा एउटा छ नि, जस्तो शेखर कोइराला, शशाङ्क कोइराला मन्त्री खान त गएको छैन नि अहिलेसम्म, बसिरहेछन् नि। जस्तो सुशील कोइराला पनि एकैचोटि प्रधानमन्त्री भयो नि, गएको छैन नि। यो मण्डलीलाई त के हो भन्दाखेरि खाइ नै हाल्नुपर्ने, त्यहीँ गए कमसेकम 14-15 सिट भएको थियो, कन्जर्भेटिभ फोर्सको रूपमा उठ्न सक्थ्यो क्या। जस्तो भारतमा बीजेपी उठ्दा पनि त 1979मा तपाईँको के भन्दा 2 सिट त थियो नि, लालकृष्ण आडवाणी र तपाईँको अटल बिहारी वाजपेयी 543 लोकसभामा 2 जना थिए। तर त्यो एजेन्डा उनीहरूले पक्रिराखेको हुनाले गयो नि। अहिलेको बीजेपी त्यसरी बनेको, 1979मा 2 सिट थियो 543मा, होइन। त्यस किसिमले गएको भए त राप्रपा बन्न सक्थ्यो नि। यो त कहाँ गयो भन्दा क्रस लगाएको तपाईँको चाहिँ के भन्दा हिन्दू र राजाको नाममा भोट माग्छ, प्रचण्डको सरकारमा जान्छ, लिङ्गदेनको पनि त्यही भयो क्या, कमल थापाको भन्दा भिन्न भएन। अनि क्रसै लगाएकोलाई संसदमा लैजान्छ हेर्नुहोस्। त्यसपछि त मान्छेको विश्वास त रहेन नि त। त्यो दुई चारजना यसो त्यो साइबर स्यालहरू चिच्याएर चाहिँ हुँदैन कि आम पिपुलमा जो विश्वास थियो होइन। जस्तो हामी जस्ता मान्छेले पनि कमसेकम यो एउटा एजेन्डामा यो कन्जर्भेटिभ फोर्सको रूपमा यो उठ्यो भने एउटा ब्यालेन्स यसले चाहिँ गर्छ। अहिलेको अवधिलाई यो कमसेकम पाँचौँ शक्तिको रूपमा आए पनि शक्ति त भोलि वृद्धि भएर जान्छ। त्यो विश्वास आर्जन गरे त जनताको त्यो एजेन्डामा विश्वास आर्जन गरे त पिपुलले पत्याउँछ नि त। जस्तो बीजेपीलाई किन पत्यायो भन्दा उनीहरूले विश्वास आर्जन गरे त्यो भएर पत्यायो। त्यो जो विश्वास थियो त्यो कुरा त सक्यो नि त अहिले। जुन दिन प्रचण्डको गभर्मेन्टमा गयो र क्रस लगाएकोलाई पार्लियामेन्टभित्र राप्रपाले छिरायो त्यो दिन विश्वास त उसको सकियो होइन। उसले त्यो राप्रपा त्यो दुई चारजना साइबर स्याल तपाईँको झन् के भन्दा उ गरेर प्रोपागन्डा गरेर मात्र त हुँदैन, पिपुलको विश्वास चाहिँ गुमायो। भने अब यो बिचमा कन्जर्भेटिभ फोर्सको कुरा रह्यो अहिले। अब किन भन्दा नेपालमा कन्जर्भेटिभ परम्परागत हो, नेपाल एकीकरणको लिगेसी नै हो, त्यो राजा नै हो है। अब यो राजाको नाममा ऊ बनाए पनि यो त के भन्दा यो संविधान स्वीकारेको पार्टी हो राप्रपा, त्यसले यो पनि ध्रुवीकरण हुनसक्छ। अब राइटेस्ट ध्रुवीकरण हुँदाखेरि भोलि चुनावको क्रममा अथवा शेरबहादुरसँग जोडिएला। अब लेफ्ट ध्रुवीकरण चाहिँ धेरै गाह्रो छ। सम्भवतः मलाई लाग्छ राप्रपालाई पनि लेफ्टसँग अब चाहिँ जोडाउँदैन। सम्बन्धित शक्ति केन्द्रले अब एमाले या तपाईँको नेपाली कम्युनिस्ट पार्टी जस्ता, जस्तो हिजो जसरी लेफ्टसँग जोडिएको थियो नि राप्रपा, जे जस्तो भए पनि बिहान जे जस्तो भए पनि एमालेसँग जोडिएर चुनाव त लड्यो, गठबन्धन गरेर चुनाव त लड्यो। तर मलाई लाग्छ अब त्यो हुँदैन। अब राप्रपालाई पनि तपाईँको चाहिँ जोड्दाखेरि अथवा त्यो बच्चे खुच्चेको उसलाई जोड्दाखेरि राइटिस्टसँगै जोडिदिन्छ र त्यो स्थितिमा लेफ्ट सफाया नै हो, होइन, लेफ्ट सफाया हो र त्यो जोड र कोणबाट यो बनेको छ। उनीहरू दुईवटा कुरामा सक्सेस भयो। अब लेफ्ट किन दुईवटा कुरामा सक्सेस भयो भने एउटा नेकपा विभाजन गर्न उनीहरू सक्सेस भए, त्यसमा पनि भूमिका ओलीको प्रमुख रह्यो। अर्को विद्या भण्डारीको सदस्यता रोक्ने, किन विद्या भण्डारी सेन्टरमा आएको भए वामपन्थी एकता हुन्थ्यो, लेफ्टहरूको एकता हुन्थ्यो नि त, त्यो पोइन्टको रूपमा विद्या भण्डारी हुनुहुन्थ्यो। त्यो जस्तो सिआइए कहाँनिर सफल भयो भने त मैले अस्ति त रसियन टुडेमा हेरेँ ओलीको अन्तर्वार्ता, उनले त्यो यो मुभमेन्टमा बल्ल उनले अमेरिकन देखेछन् होइन। चोभारको कीर्ति विहार मार्फत उनको श्रीमती मार्फत तपाईँको के भन्दा जो आङसाङ सुचीको गुरुआमा पनि हुन्, उनी त अहिले गुरुआमा छैन, आङसाङ सुचीको गुरुआमा र ओली श्रीमती राधिका शाक्यको गुरुआमा एउटै हो। जब त्यो बिहारबाट सिआइएले मन्त्रणा दियो, त्यो मन्त्रणापछि अमेरिकनकै डिजाइनमा विद्या भण्डारीको सदस्यता रोकेको होइन ओलीले। सबै त त्यो सबै बाबा भन्ने छैनन् कि बाहिर बसेकाले पनि बुझिया हुन्छ होइन। भनिसकेपछि नेकपा विभाजनमा पनि ओलीलाई नै अगाडि सार्यो सिआइएले र विद्या भण्डारीको सदस्यता रोक्नेमा पनि सिआइएले प्रयोग गर्यो। भनेपछि यसमा त ओली नै प्रयोग भएको छ नि। जस्तो सेन्टर the पोइन्टमा विद्या भण्डारी राजनीतिमा आएको भए लेफ्टहरूको एकीकरण सम्भव थियो, त्यो कुरा त उनीहरूले रिडिङ गरेका छन्। त्यसकारण उनीहरू सम्पूर्ण शक्ति लगाए विद्याजीको सदस्यता रोक्नलाई होइन। त्यो विविध कोणबाट जस्तो दिल्लीमा रले संरक्षण गरेका पुष्पलालको ब्यानरमा रहेका केही पात्रहरूले त चीनबाट फर्केर आएको विद्या भण्डारीले इन्डो पश्चिमा भनेर तपाईँको चाहिँ के भन्दा प्रोपागन्डा गरे, जबकि त्यो होइन। त्यो मात्रै होइन त एउटा तपाईँको चाहिँ के भन्दा त्यो ठग्दै हिँड्ने छ, चीन पठाइदिन्छ भन्दै ठग्दै हिँड्ने त आफ्नो सालीको नाममा दर्ता गरेको छ त्यो ड्रागन अनलाइन भन्ने, त्यो हामीलाई चीन विरोधी भनेर लेख्नु पनि त्यो त विद्या भण्डारीलाई इन्डियनले चलाएको भनेर लेखायो। त्यो किन जङ्गी अड्डाको मान्छे हो कि, जङ्गी अड्डाको पनि हो, शिवसेनाको पनि हो होइन। मैले तपाईँको यहाँको चिनिया आवरणको कुरा गरेर कस्ता मान्छेहरू तपाईँको जुन छन्, यहाँको दूतावासले कस्तो मान्छे पालेको छ भन्ने कुरा, यो फर इक्जाम्पल प्रतिबिम्बित उदाहरण है। भनिसकेपछि त्यो।
त्यो पाठ पनि सकियो नि त है। विद्या भण्डारीलाई रोकेपछि त्यो एकीकरणको पाठ पनि सकियो, अब त्यो वामपन्थी ध्रुवीकरणको पाठ सकियो। र पहिलो नेकपालाई उनीहरूले झन् के भन्दा विभाजन गराइदिए, त्यसमा पनि ओली नै प्रयोग भयो। त्यसकारण यहाँ ओली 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 भनेर यो बढी इन्डो अमेरिकन क्याम्पका मान्छेहरूले अहिले बोकिरहेको कारण चाहिँ त्यहाँनिर। अनि तपाईँको अनि ओलीका तपाईँको अब त्यो झोलेहरूले अनि यहाँ तपाईँको के भन्दा राष्ट्रियता पढाउने होइन, कहाँ छौ तिमीहरू? यसले त्यो लेफ्ट सफाइ पनि गर्छ। जस्तो भारतमा कसरी भयो, ब्यालेट मार्फत त्यहाँको लेफ्ट सोसलिस्ट सबै सफाइ भयो, कङ्ग्रेसै त्यहाँको जन तपाईँको जन के भन्दा वामपन्थी सबै सफाइ भयो, बन्दुकबाट नक्सलाइट सफाइ भयो होइन। नेपालमा के भयो भन्दा अब इन्डियनले पालेको हुनाले यहाँको माओवादी आयो, किन इन्डियनले पालेको हुनाले उसले आफ्नो नक्सलाइट बन्दुकले सफाइ गर्यो। तर नेपालमा नेपालको धर्म संस्कृति तपाईँको जुन यहाँको राज संस्था विरुद्ध त्यो लेफ्ट पाल्यो इन्डियनले। यो एकथरी छन् नि यहाँ तपाईँको आरएसएस र सिआइएका मान्छेहरू, यो दक्षिण एसियामा बौद्ध र हिन्दू धर्मको रक्षा भारतले गर्नुपर्छ भन्ने लिट्टे चलाएर लाखौँ बौद्ध धर्मावलम्बी मराउने पनि भारत, माओवादी सीमापार आतङ्कवाद चलाएर नेपालमा हिन्दू मराउने पनि भारत, उसबाट धर्मको रक्षा हुन्छ कहीँ होइन। यहाँ दुई चारजना यस्ता छन् कि त्यो विशेष गरी दलाल मिडियाहरूले त्यस्ता पात्रहरू ल्याइराख्छन् होइन। यहाँका मिडियाहरूले जब यो केही मिडियाकर्मी छन् तिनले जब मान्छे बोक्न थालेपछि मान्नुहोस् कि यो कुनै मिसनमा आएको छ भन्ने कुरा बुझिहाल्नुहोस् है। पहिला पो यहाँ मिडियामा दिँदाखेरि ए भन्ने हुन्थ्यो, अब अहिले त त्यो कसरी आयो भन्ने कुराको समीक्षा पनि त हुन्छ नि होइन। यो कोणबाट पनि यो विभाजन गरिएको छ होइन। अब यसलाई त्यसले यो ओली भनेको त के भन्दा वज्रस्वाट हो। त्यो दिपकुमार उपाध्यायले एउटा कुनमा अन्तर्वार्ता दिनुभएको थियो, त्यो औषधि खाएको त्यो उसको दिमागले पनि काम गर्दैन या के भन्दा यसको त्यो मलाई लाग्छ त्यो दिमागले पनि काम गर्दैन। त्यस्तो दिमागले काम नगर्ने मान्छेलाई जस्तो शेरबहादुर पनि सजिलो हो नि त, सिनाइल भइसकेका मान्छे त्यो वरिपरिको एउटा गिरुवाले प्रयोग गर्ने हो, त्यो त के भन्दा त्यो देखिने मात्रै हो। त्यो ओलीको पनि ठ्याक्कै त्यही हो अहिलेको कन्डिसन। अब यस्ता पात्र त के भन्दा प्रयोग गर्न पनि सजिलो हुन्छ, विवेकै नभएका पात्रहरू। त्यसले यो कन्डिसनतर्फ जाँदैछ मुलुक होइन। र अब यसले अब कहाँनिर भन्दा यो सबभन्दा डर चाहिँ कहाँनिर छ भने यो जुन खालले यो निर्माण गरिएको छ त्यो एकदम हार्डकोर निर्माण गरिएको छ। जस्तो युक्रेनमा 2004मा एउटा त्यहाँ रिभोल्युसन भयो, जस्तो नेपालमा 62-63को भनौँ न, त्यसपछि 14मा अर्को गरायो क्या उनीहरूले। जस्तो यहाँ 62-63 पछि 82मा गराए 20 वर्षपछि, युक्रेनमा 10 वर्षपछि गराए होइन। नेपालमा 20 वर्षपछि भयो, 62-63 पछि, यो 82मा भयो होइन, 20 वर्ष 19-20 वर्षपछि भयो। युक्रेनमा 2004मा भयो, 2014मा अर्को भयो। त्यो 2014को तपाईँको रिभोल्युसनको करिब 4-5 वर्षपछि त्यहाँ चुनाव गराए, गराउँदा जेलेन्स्की ल्याए क्या। हामी कहाँ ठ्याक्कै त्यही एक्सर्साइज भएर आएको थियो। यो सबभन्दा डरलाग्दो छ, यो सबभन्दा तपाईँको जुन के भन्दा डरलाग्दो पोजिसन छ। फेरि तपाईँको यहाँ त के भन्दा जस्तो आफ्नो वैश्विक र तपाईँको जुन के भन्दा सुरक्षात्मक इन्ट्रेस्टमा त फेरि चिन आउँछ नि होइन। हिजो पो उसको त ठुलो इन्ट्रेस्ट नभए हुनाले आएन होइन। अब आफ्नो वैश्विक र सुरक्षात्मक इन्ट्रेस्टमा धक्का लाग्ने बित्तिकै त ऊ त छिमेकी राष्ट्र हो। यहाँनिर हाम्रो चिन्ताको विषय के हो भन्दाखेरि नेपाल अथवा युक्रेन या अफगानिस्तान हुने त होइन, त्यो हाम्रो चाहिँ के भन्दा चिन्ताको विषय हो है। अब त्यसले यो ओली प्रचण्ड जस्ता यी लठुवाहरूलाई त अब यो कुनै सुझावको औचित्य नै छैन है।
मूल रूपमा अब यो राजनीतिक तहबाट अब भूराजनीतिक ब्यालेन्स होला भन्ने कुरा सकियो हैन, किनभने राजनीतिक तहबाट भूराजनीतिक ब्यालेन्स होला भन्ने कुरा सकियो। अब यो ब्यालेन्स सेनाले गर्न सकेन भने एकदम सिधा हो, यो एकीकरणको लिगेसीलाई ल्याएर व्यवस्थापन गरेर सेनाले गर्न सकेन भने स्वाभाविक रूपमा यो पार्टीमा मात्र सीमित रहँदैन। यो त तपाईँको के भन्दा उसमा पनि जान्छ। आज युक्रेन त सकियो त, सेना त रहेन नि त्यहाँ, अफगानिस्तान पनि त रहेन नि सेना, कम्बोडियामा पनि सेना त रहेन नि, हुने त यहाँ पनि त्यही होइन। जस्तो नयाँ आउला, नयाँ जस्तो कम्बोडियामा के थियो, नरोत्तम सिमानुकलाई कु त गर्यो लोनोलले होइन, त्यो चिनसँग नजिक रहेको भएर कु गर्यो त्यति बेला। तर अब तपाईँको के भन्दा खमेरुज मार्फत फुन्सिनपेक मार्फत त ऊ त रह्यो नि त, त्यो सेना पो विघटन भयो, राजालाई कु गर्ने सेना विघटन भयो होइन। यहाँ पनि त्यही अवस्था आउने हो, कुनै नयाँ पार्टी आउला त्यसमार्फत खेल्छ, यो त विघटनै हुन्छ, यो रहिरहन्छ भन्ने कुरा त रहँदैन नि होइन। र सही समयमा मौकामा एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेन भने त्यो लिगेसीले पनि त काहीँ न काहीँ उसलाई पनि त हेरिरहेको हुन्छ, अन्तर्राष्ट्रिय शक्तिले कुरिराख्छ भन्ने कुरा त होइन नि त्यसलाई। ल राजा ज्ञानेन्द्र छँदासम्म त खेलौला तिमीहरू, त्यसपछिको लिगेसी तपाईँको चाहिँ अरू शक्तिले पक्रिँदैन भन्ने छ, यहाँका मिडियाले बदनाम गरेर हुन्छ युवराज दिराललाई होइन। त्यसकारण यो सेनाले समयमा हेक्का राखोस् र जहाँबाट त्रुटि गरेको त्यहीँबाट करेक्सन गरोस् होइन। त्यसले अब लेफ्ट सफाया नै हो। अब यिनलाई सुझाव दिनुको अर्थ पनि छैन तपाईँले होइन। यहाँ त कस्तो खालको लेफ्ट छ भने यो एउटा जासुस छ कि पुष्पलाल भन्ने, त्यो टोटल रको काम गरेको मान्छे, त्यस्तोलाई आदर्श मानेको लेफ्ट छ यहाँ, जो जासुस आफैमा सिआइडी हो होइन। त्यस्तोलाई यहाँ तपाईँको झन् आदर्श मान्ने यहाँको लेफ्ट हो। जस्तो बाबुराम जस्तो लेफ्टबाट आएको रको कोर मान्छे, प्रचण्ड जस्तो युएसएआइडीको कर्मचारी लेफ्टबाट आएको, लेफ्ट ब्यानरमा छ, ओली जस्तो वज्र स्वाट्छ भनेपछि यिनलाई सुझाव दिनुको तुकै छैन, यो विघटनै हो क्या होइन। त्यसले यो लेफ्टको नामो निशाना जस्तो भारतमा छ नि, भारतमा अहिले केरलाको त एउटा क्रिस्चियन स्टेटले त राखिरहेको छ क्या एउटा बियो, नभए सबै साफ भयो नि। करिब करिब यहाँ पनि त्यही परिस्थितितिर जाने हो। र यो अहिलेको विभाजन यो लामो कोणबाट भएको छ, यो यति सामान्य उसबाट मात्रै भएको छैन। त्यसले अब भूराजनीतिक ब्यालेन्स गर्ने कुरा ग्राउन्डबाट लगभग लगभग मलाई लाग्छ त्यो रहेन होइन। मैले भने यस्ता यी पटमूर्खहरूलाई सुझावको कुनै अर्थ नै हुँदैन। यो स्थितिमा सेनाले समयमा यो कुरा बुझेन भने त्यो अबको पावर त्यहीँ टक्राउँछ। त्यसले भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्ने हो, भिरबाट होइन त्यहाँ भिर छ है भन्ने हो होइन, भिरबाट फर्के भन्ने हो। अब भिरबाट पल्टन लाग्यो भने राम राम भन्नुभन्दा अरू विकल्प चाहिँ छैन। धन्यवाद।